सबैजनालाई हार्दिक स्वागत छ। हामी आजको भिडियोमा प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन टपिकबाट केही इम्पोर्टेन्ट क्वेसन्सहरू डिस्कसन गर्दैछौँ। आजको फर्स्ट वान क्वेसन छ n square plus n is an even number। हामी यो स्टेटमेन्टलाई चाहिँ इभन नम्बर हो भनेर प्रुफ गर्दैछौँ by using mathematical induction। Mathematical इन्डक्सनमा चाहिँ सबभन्दा पहिले यो n equals to 1मा ट्रु छ कि छैन भनेर चेक गर्छौँ। यदि छ भने n equals to केमा ट्रु हुन्छ भनेर एजुम गर्छौँ अनि n equals to k plus 1मा पनि यो ट्रु हुन्छ भनेर देखाउन सक्यौँ भने यो स्टेटमेन्ट प्रुफ हुन्छ अथवा ट्रु हुन्छ भन्छ म्याथमेटिकल इन्डक्सनले। सबभन्दा पहिले यो स्टेटमेन्टलाई पी अफ एन भनेर रिप्रेजेन्ट गर्नुपर्छ। P of n statement is n square plus n is an even number। अब n equals to 1मा टेस्ट गर्नु पर्यो, एनको भ्यालु 1 राख्ने हो। त्यसो भए P of 1 equals to 1 square plus 1, यो भने त 2 हो, 2 is an even number। यसको मतलब n equals to 1मा यो स्टेटमेन्ट ट्रु रहेछ। n equals to 1मा ट्रु छ भने सपोज गर्न पर्यो केमा पनि ट्रु हुन्छ भनेर। त्यसो भए पी अफ के भन्ने statement k square plus k is an even number भयो। अब यो एजुम गरिसकेपछि n equals to k plus 1मा यो ट्रु हुन्छ भनेर देखाउन पर्यो। एनको भ्यालु के प्लस 1 हुँदा यो इभन नम्बर हुन्छ भनेर देखाउन सक्यो भने कामै सक्यो, यो स्टेटमेन्ट ट्रु भइहाल्छ। एनको ठाउँमा के प्लस 1 भयो भने त्यसो भए के प्लस 1को whole square plus k plus 1, यसलाई हामी के देखाउँदैछौँ? इभन नम्बर देखाउँदैछौँ। ल पहिला मैले फर्मुला लगाएँ, ए प्लस बीको whole square a square plus 2ab plus b square गराउँदा चाहिँ k square plus 2k plus 1 हुन्छ अनि के प्लस 1। हामीले एजम्सनबाट के भनिसकेका छौँ भने k square plus k is an even number। त्यसो भए के स्क्वायर र केलाई एक ठाउँमा राख्ने अनि यो 2k plus 2लाई एक ठाउँमा राख्ने, यो त इभन नम्बर हो बाई एजम्सन। यहाँ चाहिँ 2 कमन झिक्यो भने 2 ब्राकेट के प्लस 1 लागेको छ नि, कुनै पनि नम्बरलाई 2ले प्रोडक्ट भएको छ भन्यो भने त्यो पनि इभन नम्बर हो, यो पनि इभन नम्बर, यो पनि इभन नम्बर। त्यसो भए इभन नम्बरको सम पनि के हुन्छ? क्लियरली इभन नम्बर हुन्छ। यसको मतलब यो statement n equals to k plus 1मा पनि ट्रु देखियो। त्यसपछि भन्न सकिन्छ by principle of mathematical induction P of n is true for all n belongs to N। र त्यस्तै क्वेसन नम्बर बी, 3को power n minus 1 is divisible by 2। यसलाई चाहिँ पी अफ एनले रिप्रेजेन्ट गर्यो। पी अफ एन एउटा स्टेटमेन्ट हो भन्यो। पी अफ एन is 3को power n minus 1 is divisible by 2, यो स्टेटमेन्ट छ। यसलाई बाई युजिङ म्याथमेटिकल इन्डक्सन हामी प्रुफ गर्दैछौँ। त्यसको लागि एनको भ्यालु 1 राख्यो। फर्स्टमा एनको भ्यालु 1 राख्दा 3को पावर 1 माइनस 1, 3को power 1 is 3 minus 1 2, 2 is divisible by 2। यो स्टेटमेन्ट एनको भ्यालु 1 हुँदा ट्रु देखियो। अब त्यसो भए एजुम गर्छौँ एनको भ्यालु के हुँदा यो चाहिँ ट्रु हुन्छ भनेर एजुम गर्छौँ। त्यसो भए पी अफ के is 3को power k minus 1 is divisible by 2। एजम्सनबाट 3को power के माइनस 1 चाहिँ डिभिजिबल बाई 2 हुन्छ भन्न सक्छौँ। यो n equals to केमा किन एजुम गरिरहेछौँ त्यो जान्न मन छ भने फर्स्ट भिडियो हेर्ने है, त्यसमा मैले अलिअलि डिस्कसन गरेको छु केही कुराहरू। अब हामीले एनको भ्यालु के प्लस 1 हुँदा यो ट्रु हुन्छ भनेर देखाउन सक्यौँ भने गिभन स्टेटमेन्ट ट्रु भइजान्छ। त्यसो भए P of k plus 1 is 3को power k plus 1 minus 1, यसको पावर ब्रेक गरे 3को पावर के टाइम्स 3को पावर 1 माइनस 1। अब हामीसँग छ चाहिँ के भने 3को power k minus 1 divisible by 2 भन्ने कुरा चाहिँ छ। अब यहाँ 3को पावर के टाइम्स 3 आएको छ नि, केही गरी यो 3लाई चाहिँ यहाँबाट हटाउन सक्ने हो भने काम बन्थ्यो कि। यो 3 हटाउनलाई मैले के गरेँ भने माइनस 3 थपेँ प्लस 3 गरेँ, यो त गर्न पाइन्छ। अब यिनी दुईवटा मात्रै टर्मलाई हेऱ्यो भने 3को बनाउँछ, 3को पावर के माइनस 1, यो चाहिँ प्योर फर्ममा देखियो है, यस्तै फर्ममा देखियो। यही फर्म देखाउनलाई यहाँ चाहिँ माइनस 3 गरे हो प्लस 3 गरे, प्लस 3 माइनस 1 भने त 2 हो। अब हामीले यहाँ के भन्न सक्छौँ भने 3को power k minus 1 divisible by 2 एजम्सनबाट आइसकेको छ। यसलाई कुनै टर्मले टाइम्स गरे पनि यो डिभिजिबल बाई 2 नै हुन्छ, ठिक छ। त्यसपछि यो 2 त डिभिजिबल बाई 2 हो, यो पनि डिभिजिबल बाई 2, यो पनि डिभिजिबल बाई 2, मतलब यिनी दुईवटै इभन नम्बर रहेछ। इभन नम्बरलाई सम गरे पनि त्यो होल के बन्छ? इभन नम्बरै बन्छ। त्यसो भए त यो डिभिजिबल बाई 2 रहेछ। भन्नुको मतलब यदि 2 र 6 छ, यो पनि डिभिजिबल बाई 2, यो पनि डिभिजिबल बाई 2 हो भने सम पनि पक्का डिभिजिबल बाई 2 हुन्छ। यो डिभिजिबल बाई 2, यो डिभिजिबल बाई 2, त्यसो भए यिनी दुईवटाको सम पनि डिभिजिबल बाई 2 हुन्छ। त्यसो भए यसको combined form is divisible by 2 हामीले देखाउन पर्ने त्यही थियो। मतलब के भन्ने स्टेटमेन्ट एनको भ्यालु के प्लस 1 हुँदा पनि ट्रु भयो। अब यसपछि भन्न सक्छौँ by the principle of mathematical induction P of n is true for all n belongs to natural number। ल त्यस्तै क्वेसन नम्बर सी छ, n cube plus 2n is divisible by 3 भनेर प्रुफ गर्नुपर्ने छ। यो स्टेटमेन्टलाई पी अफ एनले रिप्रेजेन्ट गर्यो है। अब n equals to 1मा चेक गर्दैछौँ हामी। n equals to 1मा 1 cube plus 2 times 1, 2 1 जा 2, 1 क्युब भने 1 हो, यो 3, 3 is divisible by 3, मतलब यो थ्योरम एनको भ्यालु 1 हुँदा ट्रु रहेछ।
भने अब एजुम गर्न सकिन्छ n equals to केमा यो ट्रु हुन्छ भनेर एजुम गर्न सकिन्छ। त्यसो भए P of k is k cube plus 2k is divisible by 3, यो चाहिँ एजम्सनबाट। त्यसपछि हाम्रो टार्गेट भने n equals to k plus 1मा यो डिभिजिबल बाई 3 हुन्छ भनेर प्रुफ गर्नु हाम्रो टार्गेट हो। एनको ठाउँमा के प्लस 1 राख्दा चाहिँ के प्लस 1को whole cube plus 2 bracket k plus 1। अब यहाँनिर चाहिँ ए प्लस बीको होल क्युबको फर्मुला लगाएँ, a cube plus 3 a square b हो, बी भने त यहाँ 1 छ कि है, a cube plus 3 a square b plus 3 a b square plus b cube, अनि यहाँनिर ब्राकेट ओपन गरेँ। अनि हामीलाई के कुरा चाहिँ जानकारी छ भने k cube plus 2 k is divisible by 3। त्यसो भए के क्युब र 2 केलाई मैले एकतिर राखेँ, त्यसपछि बाँकी रह्यो 3 k square 3 k 2 plus 1 3। अब यो डिभिजिबल बाई 3, यो चाहिँ डिभिजिबल बाई 3 मजाले भन्न सकिन्छ एजम्सनबाट। त्यसपछि यहाँ चाहिँ कमन झिक्दा 3 कमन झिक्दा k square plus k plus 1 आउँछ नि। कुनै नम्बरलाई 3ले प्रोडक्ट भएको छ भने हामी क्लियरली भन्न सक्छौँ कि डिभिजिबल बाई 3। यो टर्म पनि डिभिजिबल बाई 3, यो टर्ममा 3ले प्रोडक्ट भएको छ भने क्लियरली यो पनि डिभिजिबल बाई 3 हो। त्यसो भए दुईवटाको सम होल पनि के हुन्छ, डिभिजिबल बाई 3। यसले भन्न खोजेको चाहिँ के हो भने 6 प्लस 9 छ, यो डिभिजिबल बाई 3, यो पनि डिभिजिबल बाई 3। त्यसो भए यिनी दुईवटाको सम पनि के हुनेवाला छ, क्लियरली डिभिजिबल बाई 3। यो डिभिजिबल बाई 3, यो पनि डिभिजिबल बाई 3। त्यसो भए यिनीहरूको सम पनि के हुन्छ, मजाले डिभिजिबल बाई 3 हुन्छ। त्यसो भए गिभन स्टेटमेन्ट चाहिँ n equals to k plus 1मा पनि ट्रु रहेछ। भन्नुको मतलब यो स्टेटमेन्ट फर अल नेचुरल नम्बरको लागि ट्रु रहेछ। यो चाहिँ हामीलाई प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनले भन्छ। This is proved. Question number D, n bracket n plus 1 n plus 2 is divisible by 6। यो चाहिँ प्रुफ गर्नुपर्ने छ। स्टेटमेन्ट पी अफ एनले रिप्रेजेन्ट गरी एनको भ्यालु 1 राख्दा 1 ब्राकेट 1 प्लस 1 अनि 1 प्लस 2, यो भने 1 प्लस 2 3, 3 2 जा 6 टाइम्स 1 6 हुन्छ, 6 is divisible by 6। त्यसो भए यो स्टेटमेन्ट n equals to 1 हुँदा ट्रु। अब हामी एजुम गर्न सक्छौँ n equals to केमा यो स्टेटमेन्ट ट्रु हुन्छ भनेर मजासँग। त्यसो भए कस्तो देखिन्छ, P of k is k bracket k plus 1 k plus 2 is divisible by 6। यहाँनिर चाहिँ अलिकति ख्याल गर्ने, यो टर्म डिभिजिबल बाई 6 हो भने त यसको रिजल्ट 6 टाइम्स समथिङ रहेछ। मैले त्यसरी लेखेँ 6 times x, x is belongs to natural number. यो डिभिजिबल बाई 6 हो भने त यसको रिजल्ट 6 टाइम्स समथिङ हुन पर्यो। कुनै नम्बर डिभिजिबल बाई 2 हो भने त 2 टाइम्स समथिङ रहेछ नि त्यो नम्बर। 2 टाइम्स 1 पनि हुनसक्छ, 2 टाइम्स 2 पनि हुनसक्छ, 2 टाइम्स 3 पनि हुनसक्छ है, 2 टाइम्स 4 पनि हुनसक्छ, यस्तो हुनसक्छ। कुनै नम्बर यदि डिभिजिबल बाई 2 हो भने त त्यो नम्बर 2 टाइम्स समथिङ हो क्लियरली। यो एक्सप्रेसन डिभिजिबल बाई 6 भने भएर यसको रिजल्ट मैले 6 टाइम्स एक्स लेखेँ, मजाले लेख्न पाइयो। अब हामी चेक गर्छौँ यो statement n equals to k plus 1मा true छ कि छैन भनेर। एनको ठाउँमा के प्लस 1 राख्दा यो बन्छ के प्लस 1 है, के प्लस 1 प्लस 1, एनको ठाउँमा के प्लस 1 राख्दा चाहिँ के प्लस 1 प्लस 2। अब यहाँनिर के प्लस 1, यो के प्लस 2, यो के प्लस 3। मैले यहाँ के गर्नेवाला छु भने यो टर्मले के प्लस 1 के प्लस 2ले एकपटक केलाई टाइम्स गर्छु, एकपटक 3लाई टाइम्स गर्छु। पाइयो मजाले। यो एले केलाई टाइम्स गर्दा के ब्राकेट यही टर्म प्लस एले 3लाई टाइम्स गर्दा 3 bracket k plus 1 k plus 2। मैले यस्तो किन गरिरहेको छु भने यो टर्म के हो, डिभिजिबल बाई 6 हो। यसबाट हामी भन्न सक्छौँ यो टर्म चाहिँ डिभिजिबल बाई 6 हो। अब के प्लस 1 के प्लस 2को ठाउँमा चाहिँ हामी के राख्न सक्छौँ भने के प्लस 1 के प्लस 2को ठाउँमा चाहिँ 6 एक्स डिभाइड बाई के राख्न सक्छौँ। अनि यहाँनिर 6लाई बाहिर झिकिदिएँ, 3 एक्स डिभाइड बाई के मजाले लेख्न सकियो। यो टर्म 6को मल्टिप्लिकेसन फर्ममा छ। अनि अर्को कुरा यो डिभिजिबल बाई 6 हो, यो डिभिजिबल बाई 6, यो पनि डिभिजिबल बाई 6, यो पुरै टर्म पनि डिभिजिबल बाई 6, किनभने यो चाहिँ 6को प्रोडक्टको फर्ममा छ। त्यसो भए होल टर्म पनि के हुनु पर्यो, यो पुरै टर्म के हुनु पर्यो, डिभिजिबल बाई 6। यो पनि डिभिजिबल बाई 6 एजम्सनबाट, यो डिभिजिबल बाई 6 किनभने यो टर्म प्रोडक्ट अफ 6को फर्ममा आइरहेको छ। भनेपछि दुईवटा टर्मको सम पनि डिभिजिबल बाई 6 हुनु पर्यो। त्यसो भए यो statement n equals to k plus 1मा पनि ट्रु देखियो। अब यहाँनिर लेख्ने is by the principle of mathematical induction P of n is true for all n belongs to natural number. ल त्यस्तै question number 2, prove by principle of mathematical induction that 3 को power 2n plus 2 minus 8n minus 9 is divisible by 64 for any positive n भन्छ। फर एनी पोजिटिभ एनको लागि यो चाहिँ डिभिजिबल बाई 64 हुन्छ भनेर प्रुफ गर्नुपर्ने छ using principle of mathematical induction. Statement P of n is 3 को power 2n plus 2 minus 8n minus 9 is divisible by 64। अब n equals to 1 मा टेस्ट गर्छौँ।
N equals to 1 मा n को भ्यालु 1 राख्दा 3 को power 2 times 1 plus 2 minus 8 times 1 minus 9। यहाँनिर 3 को पावर 4 भनेको छ 81 माइनस 8 माइनस 9, यो भनेको 64 आउँछ। 64 is divisible by 64। त्यसो भए यो स्टेटमेन्ट n equals to 1 मा ट्रु रहेछ। अब हामी सपोज गर्छौँ n equals to k मा यो ट्रु छ भनेर। त्यसो भए p of k statement चाहिँ के बन्छ भने 3 को power 2k plus 2 minus 8k minus 9 is divisible by 64। अब टेस्ट गर्छौँ n equals to k plus 1 मा ट्रु छ कि छैन भनेर। n को ठाउँमा k plus 1 राख्दा 3 को power 2 bracket k plus 1 plus 2 minus 8 bracket k plus 1 minus। अब यहाँनिर चाहिँ बहुत ख्याल गर्नुपर्छ, हामीसँग यो स्टेटमेन्ट डिभिजिबल बाई 64 भन्ने छ। त्यसो भए यसलाई टुक्राएर के गरेर हुन्छ, पहिला यो एक्सप्रेसन फेला पार्न ट्राई गर्ने। अब यहाँनिर मैले 3 को पावर 2k plus 2 लाई एकतिर बनाएँ, 3 को पावर 2 लाई एकतिर बनाएँ, यो त मजाले बनाउन पाइन्छ, तर किन बनाइरहेको छ भनेर ख्याल गर्ने। यहाँनिर 3 को पावर 2k plus 2 को फर्ममा एक्सप्रेस गर्न खोजिरहेको छु अनि माइनस 8k minus 17 जहाँको त्यही। अब यहाँनिर ख्याल गर्नु पर्यो, यहाँनिर 3 को पावर 2k plus 2 मात्रै छ नि, यहाँ त 9 आइसकेको छ एक्स्ट्रा। अब यसलाई कमन झिक्नु पर्ने भएको छ, कमन झिक्नु पर्ने भएको छ। फेरि कमन झिकेर यो मात्रै टर्म डिभिजिबल बाई 64 त होइन, माइनस 8k minus 9 पनि टर्म देखिनु परेको छ, 9 पनि कमन झिक्नु परेको छ, 8k पनि देखिनु परेको छ। भनेपछि मैले यो टर्म माइनसवाला टर्म चाहिँ यहाँ थपिरहेको छु, यसको सट्टामा यहाँ प्लस 72k गरेको छु। त्यस्तै 9 पनि कमन झिक्नु परेको छ, अर्को कुरा 9 पनि देखिनु परेको छ भने 9 टाइम्स 9 वाला टर्म चाहिँ माइनस गरेको छु, त्यसको लागि यो टर्म थपिदिएको छु। यो त पाइयो नि, मजाले पाइयो। अब यसको फाइदा, अनि यो लास्टका दुईवटा टर्म त जहाँको त्यही छन् है। त्यसपछि यसको फाइदा के भयो भने यो तिनवटा टर्मबाट 9 कमन झिक्यो भने यो टर्म यहाँनिर, 8k वाला टर्म यहाँनिर, यो टर्म यहाँनिर। अब यो टर्म त के हो, डिभिजिबल बाई 64 हो। यही खोज्नलाई यहाँनिर यत्रो दुःख गर्नु परेको छ। यहाँनिरको कमन सेन्स, यहाँनिरको कन्सेप्ट बहुत ख्याल गर्ने। यहाँनिर यो 3 को पावर स्क्वायर 9 हटाउनु पनि परेको छ, अर्को कुरा 9 हटाएर मात्रै पुगेको छैन, पछाडि 8k वाला माइनस 8k minus 9 वाला टर्म पनि चाहियो भएर 9 कमन पनि झिक्नु परेको छ, अर्को कुरा 8k पनि देखिनु परेको छ, त्यही भएर यो टर्म चाहिँ माइनसमा लेख्नु पर्यो। त्यस्तै 9 पनि देखिनु परेको छ, 9 पनि कमन झिक्नु परेको छ भन्नलाई 9 टाइम्स 9 वाला टर्म सब्ट्र्याक्ट गर्नु परेको छ। यो टर्म सब्ट्र्याक्ट गरे बापत यो टर्म जोडिसकेको छ, यो टर्म सब्ट्र्याक्ट गरे अनुसार यो टर्म जोडिसकेको छ, केही पनि चेन्ज भएको छैन माथिको फङ्सन। अनि यो पछाडिको टर्म एज it is. यिनी तिनवटा टर्मबाट कमन 9 झिकेपछि 3 को power 2k plus 2 minus 8k minus 9, यो टर्म त डिभिजिबल बाई 64 हो। यही टर्म खोज्नलाई यहाँनिर यत्रो दुःख गरेका थियौँ हामीले। यहाँनिर यो 64 छ नि, कमन आउँछ के प्लस 1, यो टर्मलाई 9ले टाइम्स गरे पनि त्यो डिभिजिबल बाई 64 नै रहन्छ। अनि यो 64 टाइम्स के प्लस 1 हो, यो टर्म पनि डिभिजिबल बाई 64, यो टर्म पनि डिभिजिबल बाई 64, यो टर्म पनि डिभिजिबल बाई 64, दुईवटाको सम पनि अब हामी भन्न सक्छौँ डिभिजिबल बाई 64। त्यसपछि यो statement n equals to k plus 1 मा पनि ट्रु देखियो। Hence by principle of mathematical induction p of n is true for all positive n अथवा for all n belongs to natural number. This is proved. ल, यो भिडियोमा चाहिँ यति नै। भिडियो कस्तो लाग्यो, मन पर्यो भने साथीहरूसँग सेयर गर्नुहोला। नेक्स्ट भिडियोमा हामी रिमेनिङ क्वेसन्सहरू डिस्कसन गर्नेछौँ। Okay, thanks for watching.